नमस्कार साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? म पनि आरामै छु साथीहरू। तपाईँहरूलाई पनि कस्तो छ, आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। र साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु। म यो तपाईँको यो बङ्गलोहरू हो, बङ्गलोहरू हेर्नुपर्छ साथीहरू। मेरो नाम चाहिँ जेबी खड्का रहेको छ। र साथीहरू, म अहिले हाल मलेसियामा सेक्युरिटी गार्डमा काम गर्छु साथीहरू। र साथीहरू, म ढिलाइ नगरिकन चाहिँ, यताउता नगरिकन चाहिँ प्लिज म रिक्वेस्ट गर्छु तपाईँलाई, साथीहरूलाई, यो भिडियो चाहिँ स्किप नगरिकन चाहिँ हेरिदिनु होला है। धन्यवाद तपाईँहरूलाई, thank you so much. किनकि अब सबै कुरो बुझिन्छ होइन, स्किप नगरिकन हेर्नुभयो भने सबै कुरा बुझिन्छ। त्यही भएर चाहिँ स्किप नगरिकन हेर्नुहोला। र साथीहरू, आजको चाहिँ विशेष मैले यो भिडियोमा के लिएर आएको छु भन्नुहुन्छ भने main topic free visa free ticket। यो मलेसियाको लागि धेरै हल्ला छ हेर्नुहोस् होइन। फ्री भिसा फ्री टिकट भनेर चाहिँ मान्छेहरूलाई यता र उता, उतादेखि यता गराउने, यतादेखि उता गराउने है, धेरै हल्ला छ हेर्नुहोस्, धेरै हल्ला। यो चाहिँ यसमा चाहिँ एकदम भरममा नपरिकन चाहिँ साथीहरू, त्यो यता उता यताउता, अब मेरो आफ्नै भान्जा चाहिँ है, मेरो आफ्नै भान्जा चाहिँ अब फ्री भिसामा आउन खोजेको, अब यता जानुहुन्छ उता जानुहुन्छ, यो गर त्यो गर, यहाँ गर्दा गर्दै एउटै हो हेर्नुहोस्, काम कुरो एउटै हो हेर्नुहोस्। त्यही भएर चाहिँ यो फ्री भिसा फ्री टिकटको यो भरममा नपर्नु। म्याक्सिमम् पनि तपाईँको मेरो भान्जा आउँदाखेरि तपाईँको 2 लाख 2.5 लाखसम्ममा आउनुभयो, 2.5 लाख यताउता गरेर 3 लाख पुग्यो हेर्नुहोस्। त्यही भएर चाहिँ आजको यो मेन टपिक, आजको यो भिडियोको मेन टपिक यही हो हेर्नुहोस्। म के भन्न चाहन्छु भने यो फ्री भिसा फ्री टिकटको यो उसमा नपर्नुहोस् हेर्नुहोस्। यो जता गयो नि यता गयो नि उता गयो नि एउटै बाटो हो भने जस्तै हो हेर्नुहोस्। त्यही भएर चाहिँ यसमा भरम नपरिकन चाहिँ बरु विश्वासिलो मेन पावरसँग चाहिँ कन्ट्याक्ट गरेर राम्ररी चाहिँ निचोड निकालेर चाहिँ मलेसिया आउनुहोला। यो फ्री भिसा फ्री टिकट भनेको एउटा मान्छेलाई एउटा लोभ्याउने मात्रै बाटो हो हेर्नुहोस्। हो, कुनै कुनै साथीहरूले त्यस्तो चान्स पाएको होला, तर प्रायः जसो चाहिँ एउटा यो भनेको चाहिँ लोभ्याउने बाटो मात्रै हो हेर्नुहोस्। म त्यही भएर यो जानकारी दिन चाहन्छु। मेरै भान्जा पनि अब फ्री भिसा फ्री टिकट भनेर यताउता गर्दा चाहिँ हो नै भनेर आएको हेर्नुहोस्, के को हुने, आखिरमा उही तपाईँको 3 लाखसम्म पुग्यो हेर्नुहोस्। यो सबै यो भरम छर्ने अनि तपाईँको मान्छेहरू अब उ गर्ने होइन, यता र उता गराउने, लोभ्याउने होइन, आकर्षित गराउने यो एउटा बाटो हो क्या हेर्नुहोस्। त्यही भएर चाहिँ चट्ट लाएर मेन पावरलाई चट्ट अब आफ्नो एउटा विश्वासिलो होइन, कुनै साथी चाहिँ मलेसियामा आइसकेको अप्रुभ भइसकेको एउटा मेन पावर प्रमाणसहितको मेन पावर, त्यसलाई क्याच गरेर चाहिँ त्यसलाई फलो, त्यो मेन पावरलाई फलो गरेर चाहिँ आउनु होला। म यही भन्न चाहन्छु तपाईँहरूलाई, फ्री भिसा फ्री टिकट यो एउटा भनाइ मात्रै हो, भनाइमा मात्रै लिमिट छ, तर नियममा लागू छैन भन्ने मात्रै हो, भने जस्तै हो हेर्नुहोस्। त्यही भएर चाहिँ साथीहरू प्लिज भरममा नपरिकन चाहिँ त्यो एउटा लोभ्याउने बाटो मात्रै हो, त्यसमा भरममा नपरिकन चाहिँ एउटा ट्रस्टिङ चाहिँ मेन पावरलाई पक्रेर चाहिँ आउनु होला।
ओके, म त्यही भन्न चाहन्छु, यही भन्न चाहन्छु साथीहरू। त्यही भएर मैले चाहिँ यो भिडियो मैले बनाइरहेको साथीहरू, तपाईँहरूको लागि केही होला भनेर हैन। म अरू अरू पनि जानकारी धेरै किसिमको अब म चाहिँ धेरै अब मलेसियामा लामो समय बसी आइरहेको हुनाले चाहिँ तपाईँको धेरै भोगेको कुराहरू मैले सेयर गर्छु। मेरो लामो लामो पुरानो पुरानो भिडियोमा नि तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है। मेरो पुरानो पुरानो भिडियोहरू पनि छ है साथीहरू। र आजको यो भिडियोको मेन टपिक भनेको यति नै हो साथीहरू है। र साथीहरू अर्को कुरा साथीहरू, म थोरै जानकारी दिन चाहन्छु मलेसियाको बारेमा है। मलेसिया कसरी चलिरहेछ, कुन सिस्टमले चलिरहेछ भन्ने म एउटा जानकारी दिन चाहन्छु। हुन्छ ल साथीहरू, साथीहरूले यो जानकारी चाहिँ सुन्नुहोस् नसुन्नुहोस् त्यो तपाईँ खुसी कुरो हो साथीहरू है। म एउटा केही अब साथीहरूले पनि मलेसियाको हैन कम्पेयर गर्न सकुन् आफ्नो देशमा नि, अब आफ्नो देश कसरी चलिरहेछ हैन, अब विदेश कसरी चलिरहेछ भनेर चाहिँ साथीहरूले नि एउटा कम्पेयर गर्न सकुन् भन्ने एउटा किसिमले चाहिँ मैले यो सेयर गर्न गइरहेको छु साथीहरू। ल साथीहरू सुन्नुहोस् है। र नम्बर वानमा साथीहरू, मलेसियाले चाहिँ जनतालाई कसरी सुविधा दिएको छ। नम्बर वान साथीहरू, नम्बर वानमा चाहिँ तपाईँको बिजुली लाइन कहिल्यै जाँदैन। नम्बर वानमा लाइन गयो भने कति हाहाकार मचिन्छ त्यो आफूलाई नै थाहा छ साथीहरू हैन। अब लाइन भनेको कहिल्यै जाँदैन। नम्बर टू साथीहरू, नम्बर टू भनेको पानी भनेको कहिल्यै जाँदैन। पानी भएन भने मान्छे कस्तो हुन्छ, पानी बिनाको माछा जस्तै हुन्छ नि त। त्यही भएर साथीहरू पानी चाहिँ कहिल्यै जाँदैन। र साथीहरू नम्बर 3मा यो तपाईँ बाटो चाहिँ मलेसियाको बाटो चाहिँ सुत्ने जस्तै बाटो हुन्छ। हेर्नुहोस्, यता गनायो भन्नु छैन, उता गनायो भन्नु छैन, चोक चोकमा चाहिँ ठाउँ ठाउँमा चाहिँ सार्वजनिक टोयलेट हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ सफा गर्ने कसले त? एउटा नगरपालिकाकोले, हाइवे क्लिनरले गर्छ। हेर्नुहोस्, हाइवे क्लिनर। सार्वजनिक टोयलेट यति सफा हुन्छ कि कुरै छोडिदिनुहोस्। सबभन्दा मेन भनेको चाहिँ टोयलेट एकदम सफा हुनुपर्छ। टोयलेट सफा हुनु नै आफ्नो देश सफा हुनु हो। त्यही भएर साथीहरू टोयलेट भनेको एकदम इम्पोर्टेन्ट। एउटा टोयलेट सफा हुनु नै एउटा देश सफा हुनु हो, देश। त्यही भएर चाहिँ टोयलेट एकदम सफा हुनुपर्छ। जहाँ भए पनि जे भए पनि टोयलेट is must clean. त्यही भएर साथीहरू यो नगरपालिकाले चाहिँ कर उठाउने हैन, अनि उल्टै जनतालाई च्याप्ने, उल्टै जनतालाई हेप्ने, उल्टै जनतालाई क्याप्ने, यो भनेको यो प्रवृत्ति भनेको एकदम गलत छ। हेर्नुहोस्, यहाँ भनेको बाटो भनेको हेर्नुहोस् सुत्ने जस्तै बाटो हुन्छ। तपाईँको यहाँ यो नाली भनेको यति सफा हुन्छ कि हेर्नुहोस्, मुसलधारे पानी पर्छ, त्यो पानी कहाँ जान्छ जान्छ थाहा हुँदैन। हेर्नुहोस् साथीहरू, अनि तपाईँको यो बाटो त्यस्तै हुन्छ, झार कहिले पलाउनु दिँदैन। यो चाहिँ नगरपालिकाको मान्छेले मान्छे खटाएको हुन्छ नि त तलब दिएर, झार कहिल्यै बोलाउनु दिँदैन। हाम्रो नेपालमा के छ, झारा बोलाउने सिस्टम छ। कर ल्याउने, उल्टै न्याप्ने, उल्टै च्याप्ने, उल्टै क्याप्ने, उल्टै लात्ताले हानेर उता पर पुऱ्याउने, त्यस्तो प्रविधि छ। ए यो झारा भोलि झारा उता छ है हजुर, उता छ है हजुर, यहाँ छैन हजुर। सिस्टमले चल्नु पर्यो के देश। यहाँको जनताको म क्लियर गरिदिन्छु तपाईँहरूलाई, सरकारको काम के हो चाहिँ जनताको काम के हो। यहाँको जनताको काम भनेको ड्युटी जाऊ, ड्युटी जाऊ, काम गर, अफिस जाऊ, काम गर, बिजनेस गर, पैसा कमाऊ, घर आऊ, खुरुक्क घरभित्र पस, चाहिँ दायाँ बायाँ नगर, हो हल्ला नगर, घरभित्र जे गर्ने घरभित्र गर। त्यस्तो छ यहाँको सिस्टम। बुझ्नुभयो नि साथीहरू? त्यही भएर तपाईँहरूले चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ भनेर चाहिँ, कम्पेयर गर्न सक्नुहोला भनेर चाहिँ मैले यो सेयर गरेको साथीहरू। एकले अर्कालाई, एकले अर्कालाई, मान्छेको जिन्दगीमा चाहिने भनेको एउटा मान्छे एउटा चेतनशील प्राणी हो क्या साथीहरू। मान्छेलाई थाहा हुनु पर्यो नि त कहाँ के भइरहेछ भनेर। विदेश आउने पैसा कमाउने मात्र जाने होइन के, एउटा चाहिँ कम्पेयर पनि गर्नुपर्छ, अवलोकन पनि गर्नुपर्छ, इन्भेस्टिगेसन पनि गर्नुपर्छ आफ्नो देश र विदेश कसरी चलिरहेको छ। हो, अलमोस्ट साथीहरूलाई धेरैलाई थाहा छ अहिले न्युजिल्यान्डको साथीहरूलाई, त्यो आफ्नो ठाउँमा छ, तर मैले एउटा भनाइराखेको। र म फेरि पनि भन्छु साथीहरू, टोयलेट चाहे आफ्नो घरको होस्, चाहे चाहिँ सार्वजनिक टोयलेट होस्, चाहे चाहिँ रेस्टुरेन्ट टोयलेट होस्, चाहे चाहिँ होटेलको टोयलेट होस्, चाहे जहाँसुकैको टोयलेट होस्, यो चाहिँ इन्भेस्टिगेट हुनुपर्छ। नगरपालिका गएर चाहिँ ठाउँ ठाउँमा, चोक चोकमा, रेस्टुरेन्ट रेस्टुरेन्टमा, होटेल होटेलमा गएर चाहिँ चेक गर्नुपर्छ। चेक गरिसकेको खण्डमा त्यो फोहोर मैला भेटियो भने, टोयलेट फोहोर भेटियो भने त्यसलाई डाँड तिराउनुपर्छ, फाइन तिराउनुपर्छ। यो सिस्टमले जानु पर्यो कि कर ल्याउने केही पनि नगर्ने त्यो हुँदैन। यो सिस्टमले गयो भने धेरै राम्रो हुन्छ क्या साथीहरू। देश भनेको एउटा आफ्नो घर हो। जनता भनेको एउटा छोराछोरी जस्तै हो। सरकार भनेको चाहिँ एउटा बाबुआमा जस्तै हो। बाबुआमाले कतिको सुविधा नदिने, छोराछोरीलाई कतिको सुविधा दिने नदिने भनेको बाबुआमाको भरमा पर्छ के। त्यही भएर जनताले कतिको सुविधा जनतालाई दिने नदिने भनेको सरकारको हातमा पर्छ। नेपाल एउटा घर जस्तै हो। त्यही भएर साथीहरू कम्पेयर गर्नुहोला साथीहरू है, मैले सेयर गरेको मात्र होइन, कम्पेयर गर्नुहोस्। यहाँ यस्तो छ विदेश भनेर मैले चाहिँ एउटा मलेसियाको बारेमा चाहिँ वकालत गरेको साथीहरू है। आङ पनि जिरिङ्ग गर्छ साथीहरू। के गर्ने, आफ्नो देश कसरी चलिरहेछ अनि विदेश कसरी चलिरहेछ, कुन सिस्टमले चलिरहेछ। मान्छे विदेश आयो भने किन हराउँछन्? मान्छे एउटा चेतनशील प्राणी हो। मान्छेलाई एउटा चाहिने भनेको सुविधा हो। हेर्नुहोस् होइन, एउटा पशुले त एउटा सुविधा खोज्छ भने एउटा हामी त एउटा मान्छे हौँ, हामीले चाहिने भनेको सुविधा हो। जस्तै तपाईँलाई फोनको चाहिँ रिचार्ज सिद्धियो, ए दोकानमा पनि छैन कतै पनि छैन भने कस्तो हुन्छ तपाईँलाई, कस्तो महसुस हुन्छ? फोन गर्नु पर्यो नि, रिचार्ज सिद्धिएछ तत्कालै। अब त्यसको चाहिँ अब काम पुरा गर्नु छ होइन, त्यो रिचार्ज सिद्धिएको छ, कसरी फोन गर्ने, अब कति अभाव छ हेर्नुहोस्। त्यो असुविधा भयो नि त। सुविधा चाहियो क्या मान्छेलाई, सबै कुराहरू पर्फेक्टली सुविधा चाहियो। र यहाँ साथीहरू कुरामा कुरा आयो, यहाँ 8वटा घर छ हेर्नुहोस्। मैले 8वटा घर हेर्छु, यो 8वटा घर छ। यो 8वटा घरमा हेर्नुहोस्, यो नगरपालिकाले हेर्नुहोस्, यो नगरपालिकाले हेर्नुहोस्, के this message आयो त्यो। यो नगरपालिकाले हेर्नु 8वटा घर छ। यो नगरपालिकाले हेर्नुहोस्, त्यति न त डस्टबिन दिएको छ हेर्नुहोस्, एउटा फोहोर मैला फाल्ने होइन, एउटा फोहोर मैला फाल्ने, एउटा चाहिँ बोतलको सिसाहरू फाल्ने, एउटा चाहिँ प्लास्टिकको बोतलहरू फाल्ने, त्यो छ हेर्नुहोस्। त्यति न त डस्टबिन दिएको छ नगरपालिकाले, त्यस्ता व्यवस्थापन मिलाइदिएको छ क्या हेर्नुहोस्। अनि यिनीहरूको काम भनेको के हो त? चट्ट प्लास्टिकमा पोका पार्ने, चट्ट राख्ने होइन, अनि तपाईँको बोतलको बोतल, प्लास्टिकको प्लास्टिक चट्ट बाँधेर चक्क राखिदिन्छन्। अनि हप्ताको 3 दिन आउँछन् हेर्नुहोस्। हप्ताको नगरपालिकाले त्यो पैसा दिएर चाहिँ, तलब दिएर चाहिँ राखेको हुन्छ नि त मान्छेहरू। हप्ताको 3 दिन आउँछन्, हप्ताको 3 दिन आएर टक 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 उठाएर लग्छन् हेर्नुहोस्। यिनीहरूलाई केही थाहा हुँदैन। मैले अघि पनि क्लियर गरिसकेको छु होइन साथीहरू। जनताको काम भनेको त्यो कोदालो लिएर बाटो बाटो हिँड्ने होइन के। जनताको काम भनेको सिर्फ आफ्नो ड्युटी गर, आफ्नो अफिसमा जाऊ, आफ्नो चाहिँ पैसा कमाउन जाऊ, बिजनेस के हुन्छ कस्तो हुन्छ त्यहाँतिर त्यतातिर जाऊ। त्यो कोदालो लिएर उता त्यो बाँड लगाउने, उता के लगाउने त्यो होइन के, त्यो भनेको सरकारको काम हो। कस्तो हो त नि, उल्टै कर तिर्ने, उल्टै चाहिँ च्याप्ने न्याप्ने हुन्छ त। कोदालो लिएर हिँड्ने जिन्दगी गयो के, फरुवा लिएर हिँड्ने, त्यो खोला खोलामा चाहिँ बाँध लगाउने, खोला खोलामा त्यो के लगाउने त्यो छ, त्यो होइन के जनताको काम, त्यो त सरकारको काम होला नि। यहाँ यसरी चलेको छ हेर्नुहोस्। यिनीहरूको जनता, यहाँको जनताको काम भनेको के हो? म यति लामो समय भइसक्यो हेर्नुहोस्, मलाई थाहा हुन्छ नि त मलेसिया कसरी चलेको छ, विदेश कसरी चलेको छ भनेर। त्यही भएर यसको बारेमा चाहिँ मैले चाहिँ सेयर गरेको साथीहरू है, कतिको चाहिँ अवलोकन अब कम्पेयर गर्न सकिन्छ नि त। शरीरको आङ पनि सिरिङ्ग हुन्छ हेर्नुहोस्। चेन्ज, मस्ट चेन्ज गर्नुपर्छ नेपाल। बिजनेसको ट्रेड बनाउनु पर्छ। म कति वर्षमा नेपाल गएँ हेर्नुहोस्, मैले हेरेको नेपाललाई अझै पनि झारा बोलाउने सिस्टम छ यार। अझै पनि ए भोलि झारा छ, झारा जाने हो।
पल्लो गाउँ तल्लो गाउँ उता कुलो खन्ने के गर्ने गरे। एउटा सहरमा नि त्यस्तो छ क्या फेरि। मलाई गाउँमा त कुरै छाडिदिनुहोस्, त्यो त अब गयो जिन्दगी, त्यो गाउँको त अब गाउँको त कुरै छाडिदिनुहोस्। एउटा सहरमा पनि अझै झारा बोलाउने सिस्टम रहेछ के। मैले जनताको काम के हो भनेर चाहिँ अघि पनि क्लियर गरिसकेको छु साथीहरू है। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डर होइन। पुरानो अपडेट भनेको नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो होइन। र साथीहरू, अहिले म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.